आजभन्दा ठिक 12 वर्ष अगाडि बालेन शाहले एउटा र्‍याप हानेको थियो। आफू पढ्ने कलेजमा आफ्नो साथीहरूसँग मिलेर बालेन शाहले साथीलाई हानेको थियो भने साथीले बालेन शाहलाई एउटा र्‍याप हानेको थियो। त्यो र्‍यापलाई भिडियो बनाएर बालेन शाहले युट्युबमा हालिदियो। तर 12 वर्षसम्म कसैलाई पनि, जो कोहीलाई पनि बालेन शाहले हाल्नेको र्‍याप गलत हो, यो शब्दहरू प्रयोग गर्नु हुँदैन भनेर एकजनाले पनि न त कुनै कम्प्लेन गरेको छ, न त कसैले गलत हो भन्ने साबित गर्न पुगेको छ। तर 12 वर्षपछि आज बालेन शाहले हानेको र्‍यापलाई यो शब्द गलत हो, यो शब्द हान्नु पर्दैन थियो भनेर साइबर ब्युरोमा गएर बालेन शाह विरुद्ध र्‍याप हानेको गलत हो भनेर उजुरी दिएको छ। म त्यो मान्छेलाई भन्न चाहन्छु, 12 वर्षसम्म तपाईलाई लागेन कि बालेन शाहले हानेको र्‍याप गलत हो भनेर? आज तपाई अचानक तपाईलाई कसरी लाग्यो कि बालेन शाहले 12 वर्ष अगाडि हानेको र्‍याप गलत हो भनेर, यो शब्द प्रयोग गर्नु हुँदैन भनेर तपाईलाई कसरी लाग्यो, कुन माध्यमबाट लाग्यो? तर जो कोही हुनुहुन्छ, म एउटा सल्लाहको रूपमा हजुरलाई के भन्न चाहन्छु भने, यो मास्टर माइन्ड तपाईको होइन, तपाईको पछाडि अरू कोही व्यक्ति छ जुन तपाईलाई फुललाई उचालेको जस्तो तपाईलाई उचालेको छ। तर याद गर्नुहोला, बालेन शाह एउटा भनाइ छ कि मान्छेलाई यदि बनाउन सक्दैन भने बिगार्नु पनि हुँदैन। समय कुन बेला र कतिखेर परिवर्तन हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। यदि मान्छेलाई खुट्टा तान्नुभन्दा कसैलाई सघाउन जरुरी छ। बालेन शाह जे छ, जहाँ छ, जस्तो छ, आफूले आफूलाई मेहनत गरेर आज यो पोजिसनमा पुगेको छ। तपाईहरू पनि मेहनत गर्नुहोस्, बालेन शाहको ठाउँमा तपाईहरू पनि पुग्नुहुन्छ। तर होइन, हाम्रो नेपाली समाज गजबको समाज छ। आफू गर्न पनि गर्दैन, अरूलाई गर्न पनि दिँदैन। त्यही भएर त नेपाली नेपाली भनिएको छ। के गर्नुहुन्छ साथीहरू, तपाईहरू आफ्नो मेहनत आफै गर्नुहोस् र मेहनत गरेर सही ठाउँ, सही मन्जिलमा पुग्नुहोस्। बालेन शाहले आजसम्म कसैलाई पनि न त कुनै गाली गलौज, न कसैको नामै तोकेर तिमी यस्तो छौ भनेर भनेको छैन। त्यही भएर त बालेन आज प्रधानमन्त्री बन्न पुगेको छ। तपाईहरूलाई लाग्दैन? जो कोही मास्टर माइन्ड युज गर्नुभएको छ, याद गर्नुहोला, समय परिवर्तन हुन बेर लाग्दैन। तपाईमाथि पनि।